जिन्दगीको के भर छ र भोलि के हुन्छ कसैको बसमा छैन। बागलुङ जिल्ला ताराखोला गाउँपालिका वडा नम्बर 2 अर्गल सिलेका धनबहादुर रोका गाउँमै भएको गाडी दुर्घटनामा परे। ज्यान त बाँच्यो, तर जिन्दगी खासमा हिजोको जस्तो जिन्दगी रहेन।
आफैले काम गरेर चाहिँ घर परिवार पाल्नुपर्ने अवस्थामा वा आफै चाहिँ असक्षम भएको कारणले गर्दा हामी चाहिँ सम्पूर्ण समाजसेवी, हामी सम्पूर्णले चाहिँ उहाँलाई आर्थिक सहयोग गरेर उहाँको चाहिँ घरमा आर्थिक सङ्कट पर्न नदिन र उहाँको थप उपचारको लागि हामी सबैले चाहिँ लागि पर्नुपर्छ।
उपचारको सिलसिलामा पोखरामा रहेका बलबहादुर बस्ने कोठामै पुगेर अवस्था बुझ्ने कोसिस गरे पनि कतार र जापानबाट आएको आर्थिक रकम हस्तान्तरण गर्न हामी पनि बलबहादुरसँगै बागलुङको ताराखोलातर्फ लाग्यौँ। भौगोलिक बनावटले अति विकट लागे पनि मोटर बाटो लगायत विकास निर्माणका कार्य तीव्र रूपमा चलिरहेको ताराखोला हाम्रो लागि पनि केही विशेष यात्रा भयो।
अन्य भिडियोहरू पनि हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला।
नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म त्यस्तै ओझेलका खबर तपाईहरु माझमा सार्वजनिक गर्नको लागि बागलुङ जिल्लाको ताराखोला गाउँपालिका वडा नम्बर 2 अर्गलमा आएको छु र यहाँबाट केही समय अगाडि सायद तपाईले पनि विभिन्न सञ्चार माध्यमबाट थाहा पाइसक्नुभएको छ कि बलबहादुर रोका जुन गाउँमै भएको गाडी दुर्घटनामा परेर अहिले थला पर्नुभएको छ र उपचारको सिलसिलामा पोखरामा हुनुहुन्छ र विभिन्न देशहरूबाट हाम्रा मनकारी सहयोगीहरूले सहयोग रकम पठाउँदै आउनुभएको छ र उक्त सहयोग रकमको यो तेस्रो चरणको सहयोग रकम सप्तरंगी ओझेलका खबर मार्फत हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ र त्यो भिडियो तपाईँहरू माझमा आज सार्वजनिक गर्दैछौँ। सहयोगको भिडियो सार्वजनिक मात्रै गरेका छैनौँ कि तपाईँहरूलाई पनि सहयोगको अपिल पनि गर्दैछौँ। अवश्य पनि जुन एउटा दुर्घटनामा परेर एउटा दुःखदायी जीवन बाँचिरहनु भएको छ बलबहादुर रोका सर र उहाँको परिवारको लागि उद्धार गर्नको लागि तपाईँहरू सबैलाई फेरि पनि सहयोगको अपिल गर्दै आज सहयोग हस्तान्तरण पनि गर्दैछौँ। सहयोग रकम हस्तान्तरण गर्नुभन्दा पूर्व मैले यहाँ गाउँपालिकाको जनप्रतिनिधिहरू र गाउँपालिकाको प्रतिष्ठित व्यक्तित्वहरूलाई केही भनाइहरू राख्नको लागि पनि अनुरोध गर्न चाहन्छु, जो बलबहादुर रोकाको विषयमा केन्द्रित रहनेछ।
ताराखोला गाउँपालिका वडा नम्बर 2 मा गाडी दुर्घटनामा परी अहिले ओछ्यानमै आफ्नो जीवन बिताइरहनुभएका व्यक्तिलाई जुन यो संस्थाले सहयोगको हात अगाडि बढाइराखेको छ र त्यसका लागि हामी सबैको सहयोग र समर्थन रहनेछ। जुन यो सहयोगको लागि आफ्नो नेतृत्व अथवा विदेशमा रहेर पनि आफूले नेतृत्व गरेर मेरो दाजु उपेन्द्र विकले जुन नेतृत्व गरेर आज यो ताराखोला गाउँपालिकामा जुन एउटा महत्त्वपूर्ण योगदान भनौँ गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहेँ र आगामी दिनमा पनि यस्तै सहयोग र समर्थन सबैको रहनेछ, सबैले गर्नुपर्छ भन्ने भनाइराख्न चाहन्छु।
यो हाम्रो ताराखोला गाउँपालिका 2 नम्बर वार्डको सिले निवासी बलबहादुर रोकाज्यूको चाहिँ यो जीप दुर्घटना भएको थियो र त्यसमा म पनि प्रत्यक्ष रूपमा प्राथमिक उपचारमा खटिएको थिएँ र त्यतिखेरको अवस्थामा चाहिँ अन्यभन्दा चाहिँ उहाँलाई चाहिँ नर्मल देख्यो र अहिले दीर्घकालीन रूपमा उहाँको तलको दुईटै खुट्टा नचल्ने र उहाँलाई चाहिँ आर्थिक रूपमा आफैले काम गरेर चाहिँ घर परिवार पाल्नुपर्ने अवस्थामा वा आफै चाहिँ असक्षम भएको कारणले गर्दा हामी चाहिँ सम्पूर्ण समाजसेवी, हामी सम्पूर्णले चाहिँ उहाँलाई आर्थिक सहयोग गरेर उहाँको चाहिँ घरमा आर्थिक सङ्कट पर्न नदिन र उहाँको थप उपचारको लागि हामी सबैले चाहिँ लागि पर्नुपर्छ भन्ने लाग्छ मलाई। र हामीले पनि सहयोग गर्छौँ, गरेका छौँ र हामी सम्पूर्ण देशवासी, देशदेखि बाहिर रहेका जस्तो ताराखोला गलकोट समाज, ताराखोला जापान समाज, ताराखोला कतार समाजले सहयोग गर्दै आइराख्नु भएको छ र अझै थप सहयोगको अपेक्षा गर्दछु। र उहाँको उपचारको लागि उहाँ चाहिँ पहिलेको अवस्थामा आउनको लागि धेरै नै चाहिँ गाह्रो छ र धेरै नै आर्थिक चाहिँ अवस्था, धेरै नै आर्थिक लाग्ने भएको कारणले हामी सबैको आर्थिक सहयोग, सबै सम्पूर्ण तरिकाले आर्थिक सहयोग हुन्छ, सामाजिक सहयोग, सम्पूर्ण सहयोगको चाहिँ हामी अपेक्षा गर्दछौँ र म पनि प्रतिबद्धता गर्न चाहन्छु।
ताराखोला गाउँपालिका 2 नम्बर वडा साबिक अर्गल गाविस वडा नम्बर 1 निवासी गजेन्द्रबहादुर रोका मगरको चार भाइ छोरामध्ये साइला छोरा हुनुहुन्छ उहाँ बलबहादुर रोका। र उहाँ 2072 फागुन 2 गते उहाँ जीप दुर्घटनामा यही गाउँमै साबिक अर्गल 9 को पोखरा भन्ने स्थानमा चाहिँ जीप दुर्घटनामा पर्नुभएको थियो। र उहाँ सँगसँगै थुप्रै यो गाउँकै थुप्रै अरू पनि आधा दर्जनभन्दा बढी चाहिँ उहाँहरूसँगै पर्नुभएको थियो। तर त्यति बेलाको अवस्थाबाट हेर्दै आउँदा अहिलेको अवस्थासम्म आउँदै गर्दाखेरि उहाँको जुन खालको शरीर शारीरिक अवस्था हेर्दा तल्लो शरीर नचल्ने अवस्था, कम्मरदेखि तल नचल्ने अवस्थामा अथवा उहाँको ढाडको समस्या, स्पाइनल कर्ड चाहिँ गुमेको अवस्थाको कारणले गर्दा उहाँको शरीर नचल्ने अवस्थामा रह्यो। र उहाँको आर्थिक अवस्था, घरको अवस्था हेर्दाखेरि आर्थिक अवस्था एकदम कमजोर अवस्था हो। उहाँको चाहिँ एकजना श्रीमती र दुईजना अब छोराछोरी छन् र उहाँहरूको चाहिँ अब पारिवारिक हिसाब किताबले उहाँ घर मुलीको हिसाब किताब भएको हुनाले पनि उहाँले अब परिवारको चाहिँ जीवनस्तर चाहिँ परिवार जिउने कुरा उहाँको जिम्मेवारीमै रहँदा रहँदै पनि जब अब दुर्घटनामा परिसकेपछि अहिलेको अवस्था अलि दयनीय अवस्था भयो। र यो क्रममा उहाँ जुन खालको अवस्था, जुन खालको शारीरिक अवस्था, अशक्त अवस्थामा रहनुभयो र यो बिचमा विशेष गरी इन्द्रेणी परिवारले पहिलोपटक भिजुअलाइजेसन गरेर कार्यक्रम ल्याउने आम चाहिँ सहयोगी दाताहरूको बिचमा, आम चाहिँ पब्लिकको बिचमा भिडियो बनाएर जुन खालको चाहिँ बाहिर ल्याउने काम भयो, यसले गर्दाखेरि हामीले पहिलोचोटि ताराखोला जापान समाजबाट 3,99,000 र यहाँ हाम्रो यहाँ स्थानीय जो हामी उपस्थित भएका थियौँ, यहाँ जनप्रतिनिधि, यहाँ ताराखोला गाउँपालिकाका कर्मचारी लगायतका चाहिँ इष्टमित्र दाजुभाइहरूबाट पनि करिब 60 देखि 65 हजार हामी तत्कालीन उठाएर हामीहरू उहाँहरूलाई चाहिँ बुझाउने काम गरेका थियौँ।
हजुरहरूको तर्फबाट पनि सहयोग भएको छ।
हजुर, हाम्रो तर्फबाट पनि गाउँपालिकाको कर्मचारी, अनि त्यसपछि जनप्रतिनिधि लगायत यहाँका चाहिँ इष्टमित्र दाजुभाइ सबैबाट चाहिँ सहयोगको कार्यक्रम भएको थियो त्यति बेला। र यो अहिले दोस्रोचोटि कार्यक्रम, तेर्सोचोटि भनौँ, यो तेर्सोचोटि सप्तरङ्गी संसारबाट जसरी यो मिडिया मार्फत बाहिर ल्याउने जुन खालको प्रयत्न कोसिस गरिएको छ, यो भिजुअल हेरेर अथवा यो हेरेर उहाँहरूको चाहिँ दयनीय अवस्था, उहाँको चाहिँ परिवारलाई थप सहयोगको लागि पनि म चाहिँ अपेक्षा गर्न चाहन्छु।
स्पाइनल कर्ड भाँचिएर छुट्टिएर त्यो ढाडभन्दा तलको भाग नचल्ने अवस्थामा रहनुभएका, अहिले अपाङ्ग अवस्थामा रहनुभएको र परिवारको सबै सदस्यहरूलाई चाहिँ पाल्नुपर्ने अवस्थामा आफैलाई चाहिँ परिवारले स्याहार गर्नुपर्ने अवस्थामा रहनुभएको उहाँलाई चाहिँ अवस्थामा छ। र अहिले चाहिँ अहिलेसम्म गाउँपालिकाले पनि केही सहयोग गाउँपालिकाकै कर्मचारीले व्यक्तिगत रूपमा चाहिँ कर्मचारी जनप्रतिनिधिहरूले गर्नुभएको रहेछ। र अहिले चाहिँ विदेशमा बस्नुभएका यो गाउँपालिका क्षेत्रका गलकोट क्षेत्रका बासिन्दाहरूले जुन विदेशमा रहेर काम गरेर कमाएको पैसा उहाँलाई सम्झेर आफ्नो गाउँठाउँमा परेको दुःखलाई सम्झेर पठाउनु भएको छ, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र गाउँपालिकाले चाहिँ यस्तो अपाङ्ग भएका, दुर्घटना परेर अथवा अन्य कारणले अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ सहयोग गर्नलाई अपाङ्ग सम्बन्धी कार्यक्रमहरूको लागि रकम विनियोजन गरेको छ। र अहिले चाहिँ गाउँपालिकाबाट चाहिँ उहाँलाई चाहिँ टार्गेट गरेर त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने आवश्यकता देखियो।
हजुर, एउटा कुरा यहीँनिर हजुरले कुरा गर्दै गर्दाखेरि एउटा प्रश्न उब्जियो कि अलिकति पहाडी भूभाग भएको कारणले गर्दाखेरि पनि यहाँ कतिपय अवस्था रोडको कुराहरू हुन्छ होइन, उहाँलाई अपाङ्ग मैत्री रोडको कुरा त अब यहाँ सम्भव पनि भएन होइन, जस कारणले गर्दाखेरि अहिले गाउँै छोडेर पोखरामा गएर बस्नुपर्ने अवस्था पनि आएको छ। एकदमै त्यो अवस्थालाई चाहिँ हजुरले चाहिँ बुझ्दाखेरि कसरी बुझ्नु भएको छ? त्यो सम्भव छ त उहाँलाई गाउँमै लिएर राख्न सक्ने?
अब त्यस्तो संरचना भौगोलिक
खर्चको हिसाबले गर्दाखेरि पनि उहाँ गाउँमा जसरी बस्न सक्नुहुन्छ खर्च कम गरेर, त्यसको लागि त पोखरामा बस्न त म्याक्सिमम् छ नै होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई गाउँमै राखेर कुनै स्वरोजगार होइन, रोजगारमूलक कार्यक्रमहरू दिन सकिने त्यस्तो हुनसक्छ।
गाउँपालिकाले त्यस्तो खालको नीति ल्याएर रोजगारका कार्यक्रमहरू चलाऊँ भन्न त नसकिने कुरो छैन, तर यो भौगोलिक अवस्थालाई नै चेन्ज गरेर अपाङ्ग मैत्री बनाऊँ भन्न चाहिँ अलिक सम्भव छैन होइन। अब उहाँलाई चाहिँ उहाँको जीवनलाई कसरी सरल बनाउन सकिन्छ भनेर गाउँपालिकाले एउटा नीतिगत चाहिँ काम कुरो गरेर बजेट विनियोजन गरेर कार्यक्रम सञ्चालन गर्न चाहिँ सक्छ।
अलि भौगोलिक संरचना अब विगत अलि ठाडो भूगोल भएको हुनाले र बाटोको एक्सिसहरू पनि अहिले तत्कालै अब सामान्यतः अब चाहिँ कच्ची रोडहरू भए पनि अब उहाँले सहज रूपमा हिँडडुल गर्नको लागि अब पिच रोडहरू चाहिँ अब निर्माण भइ नसकेको अवस्थामा अलिकति जटिल अवस्थाहरू छन्। तर त्यो हुँदाहुँदै पनि यहाँ स्थानीय स्तरमा सामान्यतः उद्योगहरू उहाँहरूले चाहिँ अपाङ्ग मैत्री खालका चाहिँ उद्योगहरू सञ्चालन गरेर पनि सानोतिनो उहाँहरूले व्यवसायमा जोड्न नसकिने होइन, जोड्न सकिन्छ। त्यस्तो खालका प्रोग्रामहरू अहिले तत्काल हाम्रो चाहिँ सुरुवात नगरे पनि अबका चाहिँ नीतिगत पोलिसीमा हाम्रो गाउँपालिकाले योजना तय गर्न सक्छ।
सर्वप्रथम त सप्तरङ्गी संसार मिडिया हेरेर बस्नुहुने सम्पूर्ण श्रोता अब दर्शक श्रोताहरूलाई नमस्कार भन्न चाहन्छु म। र जसरी आज बलबहादुर रोकाको एउटा आर्थिक अवस्था जुन उहाँको शारीरिक अवस्थाले गर्दाखेरि आर्थिक अवस्थामा पर्न गएको भारलाई कम गर्नको निम्ति हैन, अब जुन इन्द्रेणी कार्यक्रम मार्फत खिमा रोका र कृष्ण कडेलको युनिटले जुन उहाँको समस्यालाई बाहिर ल्याइदियो, त्यो समस्यालाई हेरेर उहाँहरूको कुरालाई नै विश्वास गरेर देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले जुन सौहार्दपूर्ण वातावरणमा सहयोग गरिदिनु भयो हैन, उहाँ सहयोगी दाताहरूलाई सम्पूर्णलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दुःखको कुरा के हो भनेपछि अब बिरामी 2-4 दिन हस्पिटलमा राखिन्छ, दिसा पिसाब सोर्न पनि हामीलाई मुस्किल पर्छ हैन। हामीले बच्चा जन्माएर 2 वर्षसम्म हामीले दिसा पिसाब सोर्ने कुरालाई पनि हामीलाई एकदम गाह्रो विषय हुन्छ। तर मेरो दिदीले चाहिँ जिन्दगीभरि पनि अब भिनाजुको दिसा र पिसाब सोर्ने अवस्थामा हुनुहुन्छ हैन। यसलाई मैले बुझ्न सक्छु तर मैले नै गएर भोग्न चाहिँ सक्दिनँ र त्यहीलाई बुझेर त्यही समस्यालाई केही रूपमा पनि बुझेर अनि आर्थिक अवस्थामा पनि अब उहाँले गर्नुपर्ने जिम्मेवारी अब आफू नै घाइते भइसकेपछि त्यो जिम्मेवारीलाई पुरा गर्न सक्नुहुने थिएन र त्यसलाई अब कम गर्नको निम्ति जहाँ इन्द्रेणी समाज एउटा इन्द्रेणी युनिटले बाहिर ल्याइदियो, त्यो आह्वान गरिदियो, सहयोगको निम्ति जुन अपिल गरिदियो, त्यो नै अब हाम्रो भिनाजु बाँच्नको लागि एउटा आधार बनेको छ हैन। दिदीले दिसा पिसाब सोर्ने कुरा र दिन रात उहाँको लागि स्याहारमा खटिने कुरा त छुट्टै विषय छ हैन। त्यो सँगसँगै उहाँलाई त फेरि बाँच्नको निम्ति आर्थिक समस्या पनि त परेको थियो, त्यसलाई केही हदसम्म पनि कम गर्नको निम्ति हैन अब देश विदेशमा रहेर अनि यो गाउँपालिका लगायत अब सबैले जुन रूपमा अब सहयोग गर्नुभयो अब त्यसको लागि पनि अब हामीले सबभन्दा हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
र हजुरसँग जापानबाट पठाएको सहयोग रकम पनि छ भनेको छ होइन, हजुरसँग जुन सहयोगीहरूको नाम लिस्ट पनि छ त्यो पनि बताइदिनु होला है त।
हस् सर, मलाई अहिले एउटा गलकोट जापान समाज र ताराखोला जापान समाजले पहिल्यै यहाँ पठाइसकेको छ रकम त, तर पनि एकदम सामाजिक सेवामा चासो राख्ने एकजना हेम घरती मगर हुनुहुन्छ, ताराखोलाकै भाइ हुनुहुन्छ उहाँ। उहाँले आफूले छुटेपुटेका साथीहरूलाई, आफ्नो पहुँचमा रहनुभएको साथीहरूलाई एउटा आह्वान गर्दै सहयोगी हातहरू थाप्दै उहाँले एउटा थोरै भए पनि सहयोग रकम उठाएर अनि मलाई नै हस्तान्तरण गरिदिनु होला है भनेर उहाँले फोन गर्नुभएको थियो। त्यही अनुसार मैले सहयोगी नाम लिस्ट लिएको छु। अब त्यसो म पढेर वाचन गर्न चाहन्छु। जापानिज एनमा छ हैन, अब त्यसलाई चाहिँ हामी जम्मा गरेर लास्टमा गरौँला। कृष्ण बस्नेत चरौदी गलकोट हो, यो 1000 एन प्रदान गर्नुभएको छ। सुनिल बस्नेत चरौदी गलकोटकै हुनुहुन्छ, 1000 एन सहयोग गर्नुभएको छ। हेम घरती मगर ताराखोला गाउँपालिका 4, उहाँले सहयोग रकम पनि उठाउनु भयो र आफूले पनि सहयोग गर्नुभएको छ, उहाँले 11,000 एन सहयोग गर्नुभएको छ। अनिल बस्नेत चरौदी गलकोट 1000 एन सहयोग गर्नुभएको छ। दीपक बस्नेत उहाँ पनि चरौदी गलकोटकै हुनुहुन्छ, उहाँले पनि 1000 एन सहयोग गर्नुभएको छ। गौरव बस्नेत चरौदी गलकोट उहाँले पनि 1000 एन सहयोग गर्नुभएको छ। केशव बोहरा, यो बोहरा फाट गलकोट नै हो, 1000 सहयोग गर्नुभएको छ उहाँले पनि। गणेश बुढाथोकी चरौदी गलकोटकै 2525 सहयोग गर्नुभएको छ। सन्तोष भण्डारी पिराले गलकोट भन्नेबाटै हुनुहुन्छ, उहाँले पनि 1000 एन सहयोग गर्नुभएको छ।
ज्ञानबहादुर भण्डारी पिडाले गलकोटकै हुनुहुन्छ, उहाँले पनि 1000 एन सहयोग गर्नुभएको छ। थमन कँडेल ताराखोला गाउँपालिका 4 अस्मुखेको हुनुहुन्छ, उहाँले 3000 एन सहयोग गर्नुभएको छ। राजेश गैरे उहाँ पनि ताराखोला गाउँपालिका वार्ड नम्बर 4 खालीखोलाबाट हुनुहुन्छ, उहाँले पनि 2000 एन सहयोग गर्नुभएको छ। हिरा खत्री तारा 4 लाबाङबाट उहाँले 3000 एन सहयोग गर्नुभएको छ। कमल कँडेल ताराखोला गाउँपालिका 4 अस्मुखेबाट 2000 एन सहयोग गर्नुभएको छ। रामु बोहरा गलकोट बोहरा फाँट नै हो पर्छ 2000 एन सहयोग गर्नुभएको छ। महेन्द्र बम मल्ल गलकोट सर्दाखेतबाट हुनुहुन्छ, उहाँले 2000 एन सहयोग गर्नुभएको छ। गोर्खबहादुर घरती ताराखोला गाउँपालिका 4 लाबाङबाट हुनुहुन्छ, 3000 एन सहयोग गर्नुभएको छ। तमन बस्नेत ताराखोला गाउँपालिका 3 पँधेरा खोलाबाट 1500 एन सहयोग गर्नुभएको छ। कवि पाण्डे तारा 4 गिनुवाबाट 3000 एन सहयोग गर्नुभएको छ। नरबहादुर थापा अस्मुखे उहाँ भूपू शिक्षक पनि हुनुहुन्छ, अहिले जापानमा रहँदै आउनुभएको छ र उहाँले पनि विभिन्न सामाजिक कामहरूमा आफ्नो अब क्रियाशीलता जनाइराख्नुहुन्छ र उहाँले पनि 2000 एन सहयोग गर्नुभएको छ। मिनबहादुर सापकोटा तारा 4 अस्मुखेबाटै हुनुहुन्छ, उहाँले 3111 एन सहयोग गर्नुभएको छ। तिलक घरती ताराखोला गाउँपालिका 1बाट हुनुहुन्छ, माझ खर्कबाट 5000 एन सहयोग गर्नुभएको छ। निश्चल न्युरे ताराखोला गाउँपालिका 4 नागबेली खोलाबाट हुनुहुन्छ, 1000 एन सहयोग गर्नुभएको छ। विकास पाण्डे ताराखोला गाउँपालिका 4 बरदारेबाट 2000 एन सहयोग गर्नुभएको छ। प्रेम पाण्डे तारा 4 गिनुवाबाट हुनुहुन्छ, उहाँ 1000 एन सहयोग गर्नुभएको छ। राजु न्युरे ताराखोला गाउँपालिका 4 सोताबाट हुनुहुन्छ, 2000 एन सहयोग गर्नुभएको छ। हेमन्त बस्नेत ताराखोला गाउँपालिका 4 अस्मुखेबाट हुनुहुन्छ, 2000 एन सहयोग गर्नुभएको छ। रामप्रसाद कँडेल ताराखोला गाउँपालिका 4 अस्मुखेबाट हुनुहुन्छ, उहाँले 2000 एन सहयोग गर्नुभएको छ। घनश्याम न्युरे ताराखोला गाउँपालिका 4 अस्मुखेबाटै हुनुहुन्छ, उहाँ पनि 2000 एन सहयोग गर्नुभएको छ। प्रेम चोखाल ताराखोला गाउँपालिका 4 अस्मुखेबाटै हुनुहुन्छ, 1000 एन सहयोग गर्नुभएको छ। जीवन घरती मगर ताराखोला गाउँपालिका वार्ड नम्बर 4 असौजेबाट हुनुहुन्छ, उहाँले 5000 एन सहयोग गर्नुभएको छ। टेक खड्का ताराखोला 3 बगरबाट हुनुहुन्छ, उहाँले चाहिँ 1000 एन सहयोग गर्नुभएको छ। यसरी जम्मा जम्मी गरेर 72,136 रुपियाँ एन हामीलाई प्राप्त भएको छ र यसको टोटल नेपालीमा 74,136 भएको छ। त्यो चाहिँ अब हामीले हस्तान्तरण गर्नेछौँ। र
त्यसै गरी बागलुङ ताराखोला गाउँपालिका समाज कतारबाट जुन बलबहादुर रोका बचाउ अभियान सञ्चालन गर्नुभएको थियो र त्यसको अध्यक्ष हुनुहुन्छ उपेन्द्र विक, उहाँले नै मलाई यहाँसम्म आउनको लागि पनि वातावरण तयार गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको अध्यक्षतामा उठेको रकम पनि शारदाजीलाई बताइदिनको लागि अनुरोध गर्न चाहन्छु।
बागलुङ ताराखोला गाउँपालिका 2 अर्गल लन्जु अध्यक्ष हुनुहुन्छ उहाँ बीके उपेन्द्र लामिछाने रहेछ है, रेल 101 रियल छ उहाँको। बागलुङ ताराखोला गाउँपालिका 2 अर्गल हिमदर उपाध्यक्ष हुनुहुन्छ उहाँ तीर्थ रोका भने 121 रियल सहयोग गर्नुभएको छ। बागलुङ ताराखोला गाउँपालिका 2 अर्गल सिले उहाँ सचिव हुनुहुन्छ रतन घरती, उहाँले 121 रियल सहयोग गर्नुभएको छ। बागलुङ ताराखोला गाउँपालिका 2 अर्गल दकमी सचिव हुनुहुन्छ उहाँ लालबहादुर घरती, उहाँले 121 रियल सहयोग गर्नुभएको छ। बागलुङ ताराखोला गाउँपालिका 4 लाबाङ उहाँ कोषाध्यक्ष हुनुहुन्छ सूर्य घरती मगर 121 रियल सहयोग गर्नुभएको छ उहाँले पनि। बागलुङ ताराखोला गाउँपालिका 2 अर्गल लोङकरे भरत घरती भन्ने हुनुहुन्छ, उहाँले पनि 121 रियल नै सहयोग गर्नुभएको छ। बागलुङ गलकोट नगरपालिका 5 हरिचौर सर्दाखेतबाट हुनुहुन्छ गोर्खा परिवार, उहाँले रु 51 रियल सहयोग गर्नुभएको छ। बागलुङ ताराखोला गाउँपालिका 2 अर्गल दर्काती भीमबहादुर थापा हुनुहुन्छ, उहाँले 121 रियल नै सहयोग गर्नुभएको छ। बागलुङ ताराखोला गाउँपालिका 2 अर्गल लोङ्गरे मतीलाल घरती हुनुहुन्छ, उहाँले 121 रियल सहयोग गर्नुभएको छ। बागलुङ ताराखोला गाउँपालिका 5 करिमेलाबाट गेहेन्द्र रोका हुनुहुन्छ, उहाँले 111 रियल सहयोग गर्नुभएको छ। बागलुङ ताराखोला गाउँपालिका अर्गल 2 मुन भन्ने ठाउँबाट दिलबहादुर घरती हुनुहुन्छ, 151, उहाँले पनि 151 रियल सहयोग गर्नुभएको छ। बागलुङ ताराखोला गाउँपालिका 2 अर्गल सिले तिलक रोका मगर हुनुहुन्छ, उहाँले 115 रुपियाँ रियल सहयोग गर्नुभएको छ। बागलुङ ताराखोला गाउँपालिका 2 अर्गल मावि मुनिबाट योगेन पुन हुनुहुन्छ, उहाँले 111 रियल सहयोग गर्नुभएको छ। बागलुङ निसीखोला गाउँपालिका वडा नम्बर 5 टिका पुन हुनुहुन्छ, उहाँले 131 रियल सहयोग गर्नुभएको छ। बागलुङ ताराखोला गाउँपालिका 1 अमरभूमि माछखर्कबाट हुनुहुन्छ भक्त बहादुर नाइसा मगर, उहाँले 5055 यो रुपियाँ हो है, 5055 रुपियाँ हाल साउदीमा हुनुहुन्छ उहाँ, यति सहयोग गर्नुभएको छ। बागलुङ ताराखोला गाउँपालिका 2 अर्गल सिलेबाट हुनुहुन्छ श्याम घरती, उहाँले 5500 सहयोग गर्नुभएको छ। उहाँ पनि साउदी अरब नै हुनुहुन्छ। बागलुङ ताराखोला गाउँपालिका 2 कमेरी डाँडाबाट हुनुहुन्छ लोकबहादुर घरती, उहाँले 101 रियल सहयोग गर्नुभएको छ। बागलुङ ताराखोला गाउँपालिका 5 लाबङबाट हुनुहुन्छ रामबहादुर टोमटा 51 रियल सहयोग गर्नुभएको छ। बागलुङ ताराखोला गाउँपालिका 2 ललगाबाट हुनुहुन्छ शेरबहादुर घरती, 115 रुपियाँ 15 रियल सहयोग गर्नुभएको छ। बागलुङ ताराखोला गाउँपालिका 2 मूलपानीबाट हुनुहुन्छ हिरा बहादुर नाउसा, 111 रियल सहयोग गर्नुभएको छ। बागलुङ ताराखोला गाउँपालिका 1 माछखर्काबाट हुनुहुन्छ नरु सुनार, उहाँले 51 रियल सहयोग गर्नुभएको छ। हाल बुटोलमा पनि बस्नुहुन्छ अरे उहाँ। बागलुङ ताराखोला गाउँपालिका 5 छेलदरबाट हुनुहुन्छ गङ्गा रोका, उहाँले 51 रियल सहयोग गर्नुभएको छ। बागलुङ ताराखोला गाउँपालिका 4 नागबेली खोलाबाट हुनुहुन्छ निलम घरती, उहाँले पनि 51 रियल सहयोग गर्नुभएको छ। बागलुङ ताराखोला गाउँपालिका 1 भुस्काबाट हुनुहुन्छ ध्वज बहादुर विक, उहाँले 55 रियल सहयोग गर्नुभएको छ। बागलुङ ताराखोला गाउँपालिका 4 लाबङबाट हुनुहुन्छ लोकबहादुर घरती, उहाँले 101 रियल सहयोग गर्नुभएको छ। सङ्खुवा सभा धर्मदेवी नगरपालिका 5बाट हुनुहुन्छ हिरान्य केप छाकी मगर, उहाँले 31 रियल सहयोग गर्नुभएको छ। जहाँ कि आफ्नो क्षेत्रलाई भुलेर सहयोगी भावनाका साथ देशको नेपालीलाई परेको समस्यालाई अब नेपाली नै सहयोग गर्नुपर्छ भन्ने भावनाका साथ गर्नुभएको छ भन्ने लाग्छ मलाई पक्कै पनि। बागलुङ जैमनी नगरपालिका 9 पैयुँ थन्थापबाट हुनुहुन्छ मतीलाल गौतम, उहाँले 51 रियल सहयोग गर्नुभएको छ। तनहुँ भानु नगरपालिका 8 22 धाराबाट हुनुहुन्छ इन्द्रलाल श्रेष्ठ, उहाँले 31 रियल सहयोग गर्नुभएको छ। समग्रमा अब कतारमा रहनुहुने नेपाली दाजुभाइहरूले सहयोग गरेको जम्मा जम्मी रकम यो हो भने जम्मा जम्मी अब नेपाली रुपियाँ कति छ भने 85,816 रुपियाँ हामीले हस्तान्तरण गरेका छौँ बलबहादुर रोकालाई।
सबसे पहिला त म इन्डियन कार्यक्रमलाई धन्यवाद दिन चाहन्छु। तिनीहरूले अब मेरो के भन्छ अभियान चलाए। त्यसपछि अब कतार जापानबाट पनि आयो। अब कतारबाट पनि अब उपेन्द्र भाइलाई पनि सबैले धन्यवाद दिन चाहन्छु। कतारमा सबैले सहयोग गरेको भाइ जतिलाई सबैलाई म धन्यवाद दिन चाहन्छु।
जसले हेर्दै हुनुहुन्छ उहाँलाई चाहिँ के भन्नुहुन्छ?
म सबैले जसले पनि हेरे पनि सबैले धन्यवाद दिन चाहन्छु।
हामी अब दिन दशाले हो कि आफ्नो कर्मको ख्याल हो है, त्यो त हामीले भन्न सकिन्न। अब यो अवस्था भयो, तर यो अवस्था हुँदाखेरि अब हामी सङ्घर्ष गर्दै अब दुःखहरू अब झेल्दै अब 3 वर्ष पुगेर 4 वर्षमा लाग्ने बेलामा आज खिमा बहिनी अब इन्द्रेणी कार्यक्रमबाट सहयोगको लागि अब उहाँले एउटा हाम्रो दुःख मर्महरूलाई बाहिर ल्याइदिनु भयो र सबैजनाले हेरिदिनु भयो है, र हाम्रो मर्म दुःखलाई बुझिदिनु भयो। बुझिसकेपछि अब सबैले उहाँहरूले अब उहाँहरूकै इन्द्रेणी कार्यक्रमबाट चाहिँ अब सबै ठाउँ पुग्यो, अब देश विदेश अब गाउँघर सबैले हेर्नुभयो है। कसले पो हेरेको थियो र हाम्रो दुःख त हामीलाई चाहिँ थियो, हामीलाई यो पीडाहरू त हामी आफै भोगेका थियौँ, हामीलाई चाहिँ थाहा थियो, तर अरूले पनि हेरिदिनु भयो, बुझिदिनु भयो।
यो भन्न सक्छौँ हामी सहयोगको कुरा यो अर्थमा पनि गरिरहेका छौँ कि उहाँलाई धेरै गाह्रो छ, उहाँ दुर्घटनामा पर्नुभयो र अहिले बिरामी हुनुहुन्छ, त्यो पीडा उहाँसँग छ, तर त्यो पीडाको सबै बोझ भनेको हजुरसँग छ होइन।
हजुर, मसँगै छ।
सबै अब उहाँलाई हरेक ठाउँमा कहीँ लानु पर्यो भनौँ न, उपचारकै लागि हस्पिटलमा लानु पर्यो, गाउँ जाउँ भनौँ गाउँ ल्याउनु पर्यो होइन, हरेक कुरामा उहाँ हजुर चाहिँ सहारै बनेर बसिरहनु भएको छ। हजुरलाई नै भोलि अलिकति गाह्रो भयो भने कि बिरामी हुनुभयो भने त्यसपछि निकै सोच्नै नसकिने अवस्था सिर्जना हुने पनि देखिन्छ होइन।
हजुर, अनि अब अझ झन् इलाज गर्न परेको भए झन् कति गाह्रो हुन्थ्यो होला, तर इलाज चाहिँ उहाँ ड्राइभरले चाहिँ गरिदिनु भयो भनौँ एउटा कुराले। अनि त्यसपछि अब हामीलाई 2 वर्ष 3 वर्ष पुगेर 4 वर्ष लाग्यो। अनि हामीलाई जिउन त गाह्रै थियो नि त, अब अपाङ्गलाई स्याहार सुसार अब सबै कुराहरू गर्न पर्ने अब स्थिति थियो। तर मैले के भन्ने सोच्थेँ पनि, मैले अहिले गर्न सक्ने त मैले यो अपाङ्गलाई म पाल्न सक्ला, भोलि गएर मैले के गर्न सकुला भन्ने छ नि।
पीडा त छँदैछ, तर सबैको साथसँगै अलिकति मुस्कान भए पनि उहाँको अनुहारमा देख्दै गर्दा हामीलाई पनि खुसी लागेको छ।
अब।
र बलबहादुर रोका सर जब दुर्घटनामा पर्नुभयो त्योसँगै अहिले एउटा भनौँ न अपाङ्ग जीवन जिइरहनु भएको छ, निकै पीडादायी अवस्था उहाँको छ भने उहाँसँगै सम्पूर्ण परिवारलाई नै त्यो पीडाको बोझ छ। यही अवस्थामा हामी सहयोगी मनकारी नेपाली दाजुभाइ दिदी बहिनीसँग फेरि पनि सहयोगको अपिल गरिरहेका छौँ र सहयोग गरिरहनु भएको पनि छ। सहयोग गर्ने सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष गरेर मलाई यहाँसम्म आउनको लागि खबर गर्नुभएको थियो उपेन्द्र विक सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँसँगै उहाँले सञ्चालन गरेको अभियानमा साथ दिनुहुने सम्पूर्ण तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजै नै गलकोट सेवा समाजले जुन जापानमा सहयोग रकम बलबहादुर सरको लागि उठाउनु भएको थियो, त्यो रकम पनि आज हस्तान्तरण गरेका छौँ। अन्तिममा फेरि पनि तपाईँहरूलाई बलबहादुर रोकाको लागि सहयोगको अपिल गर्दै आजको यो सप्तरंगी ओझेलका खबरबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।